शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव।
एउटा कुनै व्यक्तिको छोरो उदण्ड भएर निक्लेछ, चोरेर ल्याछ जहाँ गए पनि। एउटा व्यक्तिको बगैँचामा फलिरहेको स्याउ टिपेर ल्याछ, बाउलाई दिएर ल्याएर दिएछ, बाबाले खानुभएछ, आहा कति मिठो स्याउ। अनि पछि गएर पाता फर्काएर बाँधेर लगेछन्। अनि बाबा चाहिँ धोरो धोरो रुनु भएको छ, मेरो छोरो बाँधेर लगे मैले के गर्नु भन्थे। छोरो चाहिँ मुसु मुसु हाँस्दो रहेछ, किन हाँसिस सोधे। अस्ति मैले स्याउ टिपेर ल्याउँदा मेरो बाबाले कति मिठो रहेछ भन्दै खानुभयो, त्यही भएर मैले त ल्याउन हुँदो रहेछ भन्दै ल्याएँ भन्थ्यो रे छोराले। हेर्नुहोस्, ए बाबु तैँले कहाँबाट ल्याएको, किन ल्याएको, कसरी ल्याइस्यो, कहाँबाट आयो भनेर खोजी निन्दा गर्ने गर्नुपर्छ हजुर। आम्दानीभन्दा बढी खर्च गरिया छ, आउनुपर्ने समयमा आएको छैन, कहाँ कहाँ गएको हो, के के गरेको हो, यस विषयमा गएर हजुर हामीले गएर खोजी निन्दा गरेनौँ भने पछि गएर ठुलो दुर्घटना निम्तिन्छ है हजुर। बडा विचार गर्नुहोला सबैले, भन्नु राधे राधे।
राधे राधे।
पुराण पुरुषोत्तम भगवानको यही भएर सानामा जति माया गरो सानो छौन्जेल रमाइलो हुन्छ, झोला बोकेर पढ्न पनि जान्छ, ख्याल रमाइलो हुन्छ रे हजुर।
जय हो।
ओ आहा कति राम्रो बच्चो पढ्न गयो, लुकुर लुकुर पढेर आउँछ राजन। अनि बुढो भन्छ, हेर त बुढी, ऊ हाम्रो छोरो पढ्न गयो, कति मजाले पढेर आउँछ भन्यो। सानो छौन्जेल रमाइलो हो, ठुलो भएपछि त यो पनि चाहियो र त्यो पनि चाहियो भन्छ, दिने उपाय केही जात छैन। अनिखेर बाबुआमालाई आउँछ भुङ्रे ज्वरो, कहाँबाट के गर्ने होला, अनि कसो गर्नु राजन। त्यही भएर सधैँभरि एकै किसिमले हजुर हामीले पछि पहिलादेखि पछिसम्म लगाएर पुग्ने गरी संस्कार दिनुपर्छ राजन। बिग्रिने गरी होइन है हजुर, भुइँमा भाँडामा हुने गरी होइन, मातिने गरी होइन। हुन त अहिले संस्कार त्यस्तै छ, काम केही जात पनि छैन। 15-16 वर्षको बच्चो भइसक्यो, खाना खान जानेको छैन, अझै विद्यालय जान बेर भइसक्यो, मामु मामु यता आइस न, यो कसरी लाउने मैले भन्छ, त्यो कमेज लाउन जान्दैन, बटम लाउन जाने छैन, यो कतापट्टि लाउने भन्छ, यताको बटम लगेर यता बाउलातिर पो लाउला भन्ने डर अघि नै भन्छ त हो। ल राधे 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 राधे। त्यही भएर नि हजुर यो संस्कारको खाँचो बडा छ। घर भनेको विद्यालय हो, संस्कार त्यहाँबाट सिक्ने कुरा हो हजुर। हामीले गएर संस्कार त्यसरी सिक्नुपर्छ, संस्कार बसाल्नुपर्छ, आदर गर्न जान्नुपर्छ, सम्मान गर्न जान्नुपर्छ, मर्यादा कर्म गर्न जान्नुपर्दछ। आज पितृका कन्या तिनटी वैकुण्ठमा गए, भगवानका लोकमा गएर बसेका सनत कुमार चार कुमार सिद्ध योगी पुरुष आउनुभयो, सबैले उठेर नमस्कार गरे। अब तिनीहरूमा अलिकति घमण्ड पनि थियो, हामी राम्रै छौँ, आफआफ्ना तालमा गफ गरेर बसे, आफआफ्ना कुरा गरे, आफआफ्नो टोली पाङ्ते मिल्या हुन्छ। त्यस्तो त्यस्तो खालको कुरो भएपछि त अरू त्यो सिद्ध पुरुषको हो, साधु पुरुषको हो, त्यहाँ के मतलब होइन हजुर, मतलबै छैन नि त्यो खालको व्यक्तिलाई। अब त्यहाँ के को चासो, के को खोजी, जोगी किन आउँछ, साधु किन आउँछ, सन्त महन्तको महत्त्व तिनलाई के थाहा, के कसले बुझ्छ त्यो कुरा। हेर्नुहोस्, साधु सन्त महन्तको कुरो बुझ्नका लागि साधु सन्त महन्त नै चाहिन्छ, अरूले गएर बुझ्न सक्दैन। अब गएर तिनीहरूले महर्षिहरूलाई गएर प्रणाम स्तुति गरे, तर उनीहरूले गरेनन्, अभिवादन गर्ने जस्ता कुरा कर्म गरेनन्। त्यसमा तिनीहरूको त्यो दोषभन्दा पनि दैव नै गएर प्रबल। दैवको कारण दिदीबहिनीहरू भगवान शिवको मायाबाट मोहित बन्नुभयो राजन। भगवानको माया अत्यन्तै प्रबल बलवान छ, संसार नै चल्दछ। शिवको मायालाई गएर कसले त्याग्न सक्दछ? बसमा परेका ती पितृकन्याहरूले स्वागत र अभिवादन नगर्ने यस्तो आचरणलाई देखेपछि आज ब्रह्मज्ञानी सनत कुमार आदि गरिएका चार कुमारहरूलाई पनि एक प्रकारको क्रोध आयो, रिस उठ्यो। आज क्रोधमा गएर प्रकट भए। भगवानको आज्ञा अनुसार तिनीहरूलाई गएर त्यो रिस उठेको, त्यो क्रोध उठेको हेर्नुहोस्। सनत कुमारले गएर उठेर अभ्युत्थान भनेको नउठ्नु, नमस्कार नगर्नुको दण्डवतका रूपमा ती कन्याहरूलाई ती चारवटा कुमारले श्राप गरे। नउठेको कारण, प्रणाम नगरेको कारण, स्वागत सम्मान नगरेको कारणबाट आज ती तीनटी कन्यालाई चतुष्कुमार आदि गरिएका ब्रह्माजी मानस पुत्रले श्राप गरे रिसाउँदै के भन्छन्? सनत कुमार उवाच इयं तिस्रो भगिन्यश्च मूढा सद्वयो न जिता अज्ञान श्रुति तत्त्वाहि पितृकन्या अपि ध्रुवम्। हे दिदीबहिनीहरू, आज वेदको तत्त्व नजान्नाले तिमीहरूको ज्ञान नष्ट भएर गयो। ज्यादै घमण्डमा आएर तिमीहरू घमण्डी भयो, अत्यन्तै घमण्ड गर्यौ तिमीहरूले। आज ज्यादा घमण्ड नगर, ज्यादा अहंकार नगर। यो घमण्ड र अहंकार गर्न हुँदैन। तिमीहरू पितृका कन्या, हामी चौपट्टा राम्रा छौँ भनेर ज्यादा घमण्ड गर्यौ, ज्यादा अहंकार गर्यौ। एउटा सिद्ध पुरुष, एउटा व्यक्ति तपस्या गर्न भनेर गएछन् एउटा जङ्गलमा। अनि गएर तपस्या गर्दै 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 गइसकेपछि समय धेरै बित्यो। मेरो तपस्या कहिले सिद्ध होला भने एक दिनको कुरो हो, एउटा वृक्षका फेदमा बसेका थिए। एउटा हावाले हानेर माथिबाट वृक्षको पत्ता उनको शिरमा झरेछ। मलाई कसले हानो हो? अत्यन्तै क्रोधित बनेर रिसाएर त्यो वृक्षको पत्तापट्टि हेरेका थिए। त्यो वृक्षको पत्ता डढेर खरानी भयो। उनले सम्झे मेरो तपस्या पुरा भएछ, अब म सिद्ध पुरुष भएछु। एक दिनको कुरो हो, सिद्ध पुरुषले रुखमा नि बसेका थिए। माथि रुखमा एउटा चरा आयो, पंक्षी, जसको नाम थियो कौवा। कौवा त फेरि बेमानी हुन्छ नि, जहाँ मान्छे बसेको छ त्यहीँ गएर शिरमा गएर उसले गएर बिस्ट्याइदिने हो, बेमानको राजा। अलि वरपर बिस्ट्याइदिए पनि त हुन्थ्यो नि। अनि तपस्या गरेर बसेका जोगी हुनुहुन्थ्यो, उतापट्टि साधु पुरुष बनेका, उनका शिरमा गएर माथि गएर बिस्ट्यायो। मेरा शिरमा बिस्ट्याउने त को होस् भनेर हेरेका थिए। उनका आँखाबाट अग्निको ज्वाला निक्ल्यो, त्यो कौवा पनि डढेर खरानी भयो। अब उनले सम्झे, राजा मेरो तपस्या अब पुरा भएछ, म साधु भएछु, अब म जानु पर भनेर बाहिर निक्ले। निकै घमण्ड बोकेर क्या, म अब साधु पुरुष भएँ, मैले जे गरे पनि हुन्छ भनेर रिसाएर जानु भएछ। जाँदा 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 राजन धेरै पर पुगे। एउटा घरमा पुगेछन्, गृहस्थीका घरमा। अनि गएर गृहस्थीका घरमा पुगेर अलग जग्गा भिक्षाम देही भनेर मागे। त्यो घरमा दुईजना मात्रै थिए। हुन त प्राय घरमा अब अरू को हुन्छ र, अहिले पनि त्यस्तै त छैन होइन हजुर। श्रीमान श्रीमती दुईजना हुनुहुन्थ्यो। भिक्षाम देही। तर त्यो घरकी जो हुनुहुन्छ नि पत्नी श्रीमती, उहाँ चाहिँ आफ्नो स्वामीको सेवामा लाग्नु भएको थियो होला। भोजन बनाउनु पर्ने थियो होला, केही खाना बनाउनु पर्ने थियो होला, वा अरू केही काम थियो होला। पतिव्रता नारीको धर्म स्वामीको सेवा, तल्लीन भएर तपस्या गर्न लाग्नु भएको, स्वामीको सेवा गर्न लाग्नु भएको राजन। अनि गएर केही बेर पछि आफ्ना स्वामीको सेवामा लागेको पतिव्रता नारी हतपत बाहिर निक्लिनु भएन। बाहिर आएका त्यो सिद्ध पुरुष साधु पुरुष निकै रिसाए। यत्रो बेरसम्म म तपस्या गरेर साधु पुरुष भएर आएको स्वामी मेरा यो साधु म घरमा आउँदा यो घरका मान्छेले मलाई भिक्षा नदिने, अब भिक्षा ल्याएर दे भने त्यो भिक्षा ल्याउने मान्छेलाई म डढाइदिन्छु, खरानी पारिदिन्छु भनेर निकै क्रोधित बने। त्यही बेलामा भिक्षा पात्रमा त्यो घरकी माताश्रीले भिक्षा लिएर आउनुभयो। भिक्षा लिएर आउँदा त ती साधु त निकै रिसाए, टेढा टेढा आँखा पार्दै हेरे, राता राता आँखा पार्दै हेरे, निकै क्रोधित बने। भिक्षा लिन पनि मान्दैनन्, भिक्षा पात्र पनि थाप्दैनन्। अनि ती माताजीले के भन्नुभयो भने, हेर्नुहोस् तपाईँ जस्तो अहंकार र घमण्डको पोको बोकेको व्यक्ति एउटा पत्तालाई डढाएर खरानी पारे, एउटा कौवालाई डढाएर खरानी पारे भन्दैमा तपाईँलाई अझै ज्ञान आएको रहेनछ। अझै ज्ञान आर्जन गर्न यहाँबाट धेरै टाढा जानुस्। तपाईँका टेढा आँखाले म डर्दिनँ, म एउटा सच्चा आदर्श पतिव्रता नारी हुँ भनेर भनिदिन्। आहा, दङ परेर गए। लौ मेरो भगवान बर्बाद परेछ। पतिव्रता नारीले गर बल्ल थाहा पाइन् राजन, यो कुरो मैले गर बुझेको रहेनछु, अझै ज्ञान प्राप्ति गर्नको लागि यहाँबाट पर जानुपर्छ भनेर। अब त्यहाँबाट गए राजा। जाँदा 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 कहाँ जानुपर्छ भन्दा राजा एउटा शूद्र जातिको घरमा गएर ज्ञान सिक अझै भनेर पठाइदिनु भयो। एउटा शूद्र जातिको घरमा पुगेर ज्ञान सिक भन्दा त एउटा शूद्र जातिले गएर के गर्दो रहेछ भने उसको काम रहेछ कि वधशालामा काम गर्ने। मान्नुहोस् ऊ कुनै पशुहरूलाई ल्याएर त्यहाँनिर लगेर उसले तिनलाई सुधारेर तिनको वध गरेर तिनको मासु उसले गएर बेचिदिन्थ्यो। अनि गएर ती साधु पुरुषले विचार गरे, आज यस्तो मासु बेच्नेसँग पनि मैले के ज्ञान लिने होला आज। तैपनि गएर ती उभिएर बसे त्यहाँ। तर त्यो पसलमा काम गर्ने व्यक्तिले गएर ती साधु पुरुषलाई गएर हेर्दा पनि हेरेन, बसौँ पनि भनेन। उसका पसलमा मानिसको भिड छ, आउने आएका छन्, काटेको काटे, दिएको दिए, बेचेको बेचै गर्छ, साधु पुरुषलाई बसौँ भन्दैन। परीक्षा गरेको हेर्नुहोस्, साधु पुरुषलाई परीक्षा गरेको। अब उभिएर बस्दा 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 साधु पुरुष रिसाले चुर भइसके। म जस्तो साधु पुरुष आउँदा यसले गएर मलाई बसाउन भन्ने, आधार नगर्ने, बसौँ भने पनि यसको वधशालामा गएर मैले गएर कसरी बस्नु, लौ न मेरो भगवान, मेरो तपस्या बर्बाद भयो, म के गरौँ। बल्ल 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 बेलुका साँझ साँझ पर्ने बेलामा अब व्यापार अलिक कम भयो, मानिसहरू आउन कम भए, आफ्ना घरमा सबैजना गए। अनि साधु पुरुषलाई आउनुहोस् यहाँ भनेर त्यहाँ राख्यो। अब साधु पुरुष गएर त्यहीँ गएर बस्नुभयो। अनि हजुर कहाँ हिँड्नु भएको सोधेछ। हे प्रभु परमात्मा, म त गएर ज्ञानको खोजी, म साधु पुरुष हुँ, मैले जे हेरो त्यही डढेर खरानी हुन्छ। वृक्षको पत्ता झऱ्यो त्यसलाई खरानी पारेँ, कौवाले मलाई दुःख दियो त्यसलाई खरानी पारेँ। अनि गएर एउटा पतिव्रता नारी स्वामीको सेवा गरेर बसेकी रहेछन्, तिनलाई खरानी पार्न सकिनँ। अझ ज्ञान सिक्न यहाँ जाऊ भनेर यहाँ पठाइन, अनिखेर म यहाँ आएको ज्ञान सिक्न। भरे तिमी त मासु काटे काटे बेच्या बेचे गर्छौ नि, क्या हो यो? मेरो धर्म यही हो। एउटा पसल खोलेको छु, सबैले लगेर खाए, तिनको आत्मा सन्तुष्टि भयो त के भयो? तपाईँले साँच्चै ज्ञानको खाँचो छ भने मेरा घर जाउँ हिँड्नुहोस् भनेर बेलुका घरमा लग्यो। घरमा लगेर बाहिर राख्यो, ल बस्नुहोस् यहाँ बाहिर, म भित्र जान्छु। मैले भित्र नआउनु भन्नुन्जेलसम्म तपाईँ यहीँ बसिरहने भनेर बाहिर लगेर एउटा आसन दिएर राखे। अनि ऊ त्यो भित्र पस्यो। त्यो झन् त्यो व्यापारी भित्र जाँदा बुढा बुढी भएका बाबुआमा रहेछन्, घरमा कोही रहेनछ। अनि गएर उसले गएर आगो फुक्यो, पानी ल्यायो, भोजन बनायो, सबै काम त गर्नु पर्यो नि। सारा काम गर्दै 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 मातापितालाई भोजन गरायो। मातापिताले खाना खाए, मातापिताको सेवा गर्यो, चौपट्ट खुसी भए राजन। अनि गएर चुठायो, बुढाबुढी हुनुहुन्थ्यो। अनि उसले पनि बोकेर लगेर ओछ्यानमा लगेर मातापितालाई दुवैलाई सुताए। अनि गएर सेवा गरे, मातापितालाई तेल लगाए, हरेक कुराले सेवा गरे नि होइन हजुर। धेरै प्रकारबाट मातापिताको सेवा गरे। अनि बाबाआमाले गएर भन्नुभयो, बाबु छोरो, यो संसारमा हाम्रा लागि तैँले कति दुःख पाइस् है बाबु भन्दा रहेछन्। होइन बाबाआमा, हजुरहरूले मलाई बच्चामा हुर्काउन योभन्दा हजुरले 4 घन्टा बढी दुःख गर्नुभएको छ मेरी आमा। हे मेरो बा, हजुरले नखाई नखाइकन आधी पेट बसेर कत्रो कत्रो दुःख गरेर हजुरले गएर मलाई हुर्काउनको लागि कति कति दुःख गर्नुभयो राजन। आज मैले त 100 वर्ष बाँचेर बा आमाको सेवा गरेँ भने पनि त्यो ऋण तिर्न सक्दिनँ भनेर बा आमालाई गएर बारम्बार बारम्बार उनले गएर सेवा गर्दै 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 गए राजन। मातापिता दुवैलाई गएर बारम्बार सेवा गरे। सेवा गर्दै जाँदा जाँदा राजन बाआमा दुवैजना निदाउनु भयो। निदाइसकेपछि बल्ल अब साधु पुरुषलाई भित्र बोलाए। भित्र गए साधु पुरुष। अनि साधु पुरुष भित्र गइसकेपछि बल्ल बल्ल भोजन गराए। अनि गएर कुराकानी गरे, वार्ता गरे, सारा कुराको वार्ता पुरा भयो। अनि त्यहाँबाट उनले भने कि हेर्नुहोस्, आज तपाईँका मनमा निकै घमण्ड रहेछ। मैले वृक्षलाई पत्ता डढाएर खरानी पारेँ, एउटा चरो पंक्षी डढाएर मैले खरानी पारेँ, म जजसलाई रिस उठ्छ त्यसैलाई डढाउँदै खरानी पार्छु भन्दै हिँड्नु भएर सोच्नु भएर छ। हजुरले त्यो कौवा जस्तो त्यो पत्ता जस्तो हामीलाई नसम्झिनु। आज रुखा फेदमा गएर तपस्या गर्नुभयो, तपाईँ साधु पुरुष बन्नुभयो, म घरै बसेर बुबा आमाको सेवा गरेँ, म पनि एक प्रकारको साधु नै हौँ। पतिव्रता नारीले भनिन्, तपाईँ रुखा फेदमा बसेर तपस्या गर्नुभयो, मैले घरै बसेर मैले मेरा स्वामीको सेवा गरेँ, म पनि घरको साधु हौँ, म पनि पतिव्रता नारी नै हौँ भनेपछि आज त्यो साधुको घमण्डलाई एउटा पतिव्रता नारी र एउटा बाबा आमाको सेवा गर्ने व्यक्तिले त्यो घमण्ड चकनाचुर पारिदिनु भयो। धर्म यही हो। हेर्नुहोस्, घरमा मातापिताको सेवा, श्रीमान श्रीमतीको आदर सत्कार, साधु पुरुषको घमण्ड। त्यही भएर भने कि अब तपाईँ यस्तो घमण्ड नगर्नुहोस्, तपाईँले तपस्या गर्न अझै पुगेको छैन, यो अहङ्कार र कालो मैलो घमण्ड तपाईँले हटाउनुहोस्। हजुरले सोच्नु भएको थियो कि मेरो घमण्डले सबैलाई डढाएर म खरानी पार्छु भन्दै सोच्नुभयो, हजुरले जे सोच्नुभयो तर त्यो कुरो भएन, अब हजुर जानुहोस् भनेर फिर्ता गरेर पठाइदिनु भयो। त्यही भएर ती साधु पुरुष बनेका व्यक्ति अहङ्कार र घमण्ड त्याग्नका लागि फेरि गएर धेरै समयसम्म तपस्या गरेर बस्नुभयो र बल्ल सिद्ध पुरुष बन्नुभयो भने जबसम्म घमण्ड र अहङ्कार हाम्रो दम्ब गएन, क्रोध गएन, तबसम्म हामी सिद्ध र साधु पुरुष बन्न सक्दैनौँ। घरै बसेर पनि हामी साधु र सिद्ध बन्न सक्छौँ, टाढा जानु पर्दैन। यस कारणबाट हजुर हामीलाई भगवानको भजन और कीर्तन मनन नै हजुर हामीलाई प्रत्यक्ष छ भनेर यसरी बताउनु भयो राजा। अनि गर तिमीहरूले गर घमण्ड गर्यौ राजन, तिमीहरूको ज्ञान नष्ट भएर गयो। नमस्कार पनि गर तिमीले गर गरेनौ, मानिसको भावमा गर मोहित पर्यौ। आज तिमीहरू गर राजन यो स्वर्गमा गएर वैकुण्ठमा बस्नको लागि तिमीहरू गर योग्य छैनौ। यसै कारण तिमीहरू स्वर्गबाट टाढा गएर राजा आज दिदीबहिनीहरू मानिसका पत्नी बन्न जानुपर्छ। तिमीहरूले जस्तो जस्तो कर्म गर्यौ त्यस्तै त्यस्तै प्रकारको फल भोग्नु पर्दछ। यसरी सनत कुमारको वचन सुन्न साथ ती तिनटी कन्याहरू अचम्ममा परे। सनत कुमारका पाउमा परेर बिन्ती गरे, हे प्रभु मुनिवर्य दया सिन्धो प्रसन्नो भव चाधुना त्वत् प्रणामं वयं मूढा कुर्मे स्मन भावत। हे दयाका सागर, हजुरले हामीमाथि कृपा गरिबक्स्योस्। हाम्रो यो मूर्खता हो। वास्तवमा प्रणाम त गर्नुपर्ने थियो तर हामीले गरेनौँ, हामीले मान्नु त पर्ने थियो तर हामीले गएर मानेनौँ। यो हाम्रो कमजोरी हो, यो हाम्रो गल्ती हो, यो हामीलाई दोष लाग्यो। हे प्रभु कृपा गर्नुहोस्। जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ, हामीले त्यो फल पाइ पनि सक्यौँ। यसमा हजुरहरूको कुनै दोष छैन। अब हामीमाथि कृपा गरेर प्रभु यो मर्त्य लोकबाट फेरि पनि हामीले गएर स्वर्गलोकमा जाने उपाय के हो प्रभु, त्यो उपाय गरेर बताइदिनु पर्छ। मर्त्य मण्डलमा त गएर धेरै दुःख छ राजा। मानिस भएर जन्मेपछि मानिसलाई आनन्द कहिले पनि छैन, सुख कहिले पनि छैन, हुनुपर्ने हो नि। तर न त मनमा आनन्द, न त सुख, न त शरीरलाई सुख, शरीरलाई कुनै सुख पनि छैन। अनेक थरी लाग्छ रोग, रोग नलागेको कोही पनि छैन। हजुर हामी सबैजना यहाँ रोगी नै छौँ होइन हजुर? हामी रोग नलागेका कोही छैनौँ। एउटा न एउटा समस्या हजुर हामी सबैलाई छ। तना दुखी, शरीरको दुखी, मन दुखी मनको दुखी, धन दुखी धनको दुखी, अलिअलि सबैजना दुखी। परिवार भर दुःख, धन भर दुःख, धन नभर दुःख, अलिअलि सबैजनालाई दुःख। छोरा पनि छन्, बुहारी पनि छन्, बस्ने बेलामा दुईजना, त्यही पनि थला परियो, वरबाट पर चल्न सकिएन। छोरा बुहारी सबै कहाँ होला हजुर? विदेशमै त होला नि, होइन हजुर? अस्ट्रेलिया। अरूसँग गफ गर्दा मात्रै हुन्छ यो कुरो, घरमा बुढाबुढीलाई यति पीडा छैन, अर्को मान्छे राखिदिएको छ। चित्त बुझेन भने आफ्नै छोरा बुहारीले त गाली गर्छन्, त्यो अर्को राखेका मान्छेले कति झर्को र फर्को गर्दो हो त्यहाँ। ल हेर्नुहोस्, यहाँ सजिलो छैन। अनि फलानाका छोरा बुहारी जापानमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, यहाँ बिरामी भएर मर्न आँट्यो, फोन गर्नु न बा बुढा, ए बुढो, छोरालाई फोन गर्नु न, फोन गर्नु, बाबै फोन हान्छन्, छोरो बहाना बनाउँछ, के भयो के भयो, पैसा पठाइदिएछ त्यहाँ मैले बैङ्कमा, झिकेर ल्याउनु क्या, कसले झिकेर ल्याइदिने, को जाने, औषधि कसले ल्याइदिने, पानी तताएर कसले दिने, अवस्था त्यस्तो भइसक्यो। ल हेर्नुहोस्, परिवार नभए होइन, विदेशै छोरा बुहारीले लगिहाले भने पनि बुढाबुढीलाई त्यो भिसा त 3 महिना 6 महिनाको हुँदो रहेछ। धेर जसो चाहिँ त्यो नाति हेर्न लाँदा रहेछन् 6 महिनाको नहुन्जेलसम्मलाई। अनि त्यो अलि ठुलो भएपछि भिसा सकिँदो रहेछ। अनि बाबामा तपाईँहरूलाई नेपाल जान मन लागेन भनेर सोधिहाल्छन् नि, होइन हजुर? एकचोटि भन्नु न राधे राधे।
राधे राधे।
हजुरहरू पनि कतिपय त्यसरी भोगेर आउनुभयो होला कतिले। कतिजना हुनुहुन्छ लौ त, फेरि हात नउठाउनु नि, उहाँ देख्लान् नि फेरि लाइभबाट। ओह, दुईजनाले त उठाइदिइहाल्नुभयो। हो, हाम्रो जीवनमा मेल खायो कि खान? पक्का हो नि? ल हेर्नुहोस्, अनि त्यहाँ गएर बसे पनि बुढाबुढीलाई के गर्नु अहिले? गफ गर्ने कोही आउँदैनन्, जानु कहाँ? छोराबुहारी गफ गरेर बस्नु भ्याउँदैनन्, आफ्नो ड्युटीमा जानु परिगयो। अनि नभए त होइन नि, हो नि, होइन हजुर? छोरा पनि थिए, बुहारी पनि थिए, तर यहाँ दुःख जति गरे पनि गएन। हो, एकचोटिको घटना, म एक ठाउँ कथा गर्न गएको, अलि बुढो बुढो बाबै एउटा भैँसी चराउँदै हुनुहुँदो रहेछ। अनि मैले भने, बा भैँसी त राम्रै किन्नु भएको छ नि। पण्डितजी भैँसी त मैले किनेको होइन, बुढाबुढी भयो पाल्न नसक्ने भएर हामीले त वस्तु नै नपाल्ने भनेका थियौँ। छोरा बुहारी नाति नातिना आए घर, कहिले भन्दा यो कोभिडमा, कोरोनाको बेला घर आए। अनि छोराले भन्यो, बा अब अहिले सहर गइसक्नु छैन, मेरो पनि ड्युटी केही छैन, एउटा भैँसी किनेर ल्याउँ, म पनि छु, बुहारी पनि छिन्, घाँस काटिहाल्छिन्, हामी मिलेर घाँस काट्छौँ, बाआमालाई पनि दही दुध खाना हुन्छ, छोराछोरीले पनि खान्छन्, हामीले पनि खान्छौँ भनेर भन्यो छोराले। लौ त भनिगयो नि त बाबु, ले नि त ले भने एउटा भैँसी ल्यायो। अब उनीहरू बसुन्जेल त घाँस उनीहरूले काटे, भैँसी पाले, ठिकै छ भने। यतापट्टि कोभिड पनि कोरोना पनि हरायो, छोराबारी सहर लागिहाले। छोरो त सहरमा जाने बेलामा के भन्छ, बा भैँसी किनेर ल्याइहाल्यो, अब तपाईँको नाति पनि बानी परो, घिउ नभई भात खाँदैन, महिनै पछि घिउ पठाइदिने गर्नु है पो भन्दो रहेछ पण्डितजी। त्यही भएर भैँसी त मेरा लागि किनेको होइन रहेछ, उसका छोरालाई घिउ खुवाउन पो किनेको रहेछ भन्नुहुन्छ बा त। ल हेर्नुहोस्, सत्य यस्तो छ। भन्नुहोस् राधे राधे भने जहाँबाट गए पनि दुःख पाउने भनेको बुढाबुढी भएपछि। यति दुःख यति दुःख जीवनमा भनेर साध्य छैन। न उठ्न सकियो न बस्न सकियो, न ओरबाट पर चल्न सकिन्छ न यताबाट उता, गाह्रो छ। वृद्धकाल लागेपछि न आँखा देखिन्छ, न कान सुनिन्छ, न हात गोडा चल्छन्, न त बस्न उठ्न नै सकिन्छ राजन। जीवनमा धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ राजन। यो हो वृद्धकालको वेदना।
त्यही भएर तन दुखी, धन दुखी, मन दुखी, अलिअलि सबैजना दुखी यो संसारमा गएर दुःख त सबैलाई छ राजन, सुख त कसलाई छ भन्दा भगवानलाई मात्रै एक हो। त्यही भएर त्यस्तो भगवानको शरणागतिमा हामीले पनि जानु। भगवानलाई सुख शरणागतिमा जाँदा हाम्रा पनि ती दुःखहरू सबै दूर भएर जान्छन् र मनमा आनन्द र शान्ति त्यो प्रकारले गएर मिल्दै जान्छ भनेर बताउनु भयो। जय बोलो कैलाशपति भोले बाबाको पुराण पुरुषोत्तम भगवानको अब गएर पितृका कन्याहरूले गएर त्यसरी गएर हामी माथि विचार गर्नुहोस् भन्दा अब तिनीहरूलाई गएर भन्न लागे राजा शोक हटाउनका लागि भगवान विष्णुको अंशबाट हिमालय पर्वत सधैँभरि हिउँ मात्रै जम्छ।
जय हो। जय हो।
आज हे मेना तिमीले गएर तिनी हिमालय पर्वतकी पत्नी हुनु जेठी छोरी, अनि तिनीबाट पार्वतीको जन्म हुन्छ राजन। आज पार्वती जस्तै छोरी जन्माउने वाली आमा संसारमा बडा धन्य हुनुहुन्छ। संसारमा छोराछोरी जन्माएर ती छोराछोरीले यो संसारमा कीर्ति फैलाए भने, नाम चलाए भने ती मातापिता धन्य हुनुहुन्छ। हजुर सौभाग्य रहेछ भन्नुहोस्, पूर्वजन्ममा धर्म गरेको रहेछ भन्नुहोस्, होइन हजुर? नाम त जे गरे पनि चल्छ नि, राम्रै काम गरेर ठुलै पद र प्रतिष्ठामा पुगे पनि ओ फलानाको त्यो पदबाट फलानाको आमा आउनुभयो, बुबा आउनुभयो भन्छन्। नराम्रै काम गरे पनि नाम त चल्ने हो, चोरेर हिँडे पनि ऊ चोरका बुबा आमा आए त भन्छन् भन्न त नभन्ने त होइनन्, तर अलिकति फरक ढङ्ग हुन्छ कि हजुर हुन चाहिँ है। अब त्यही भएर त्यसबाट पार्वतीको जन्म हुन्छ। दोस्री कन्यामा गएर धन्या, आज ती राजर्षि जनक राजाकी पत्नी, तीबाट सीताको जन्म। अनि गएर तेस्रोमा गएर कलावती वृषभानुकी पत्नी राजन, द्वापर युगमाबाट तिनैबाट राधाजीको जन्म। यी तिनटी कन्यालाई गएर सनत कुमारले गएर त्यसरी आशीर्वाद दिनुभयो राजन। अनि मेनका योगिनी हुनेछिन्। भगवती पार्वतीबाट पार्वतीलाई जन्म लिने उहाँले चाहिँ आशीर्वाद पाउनुभयो। धन्याले गएर जनकको वंशमा जानकीलाई जन्म दिनुहुन्छ। अब तिनी कलावतीबाट राधाजीको जन्म हुन्छ। यसरी सनत कुमारले गएर त्यो प्रकारले गएर आशीर्वाद दिने काम गर्नुभयो राजन। अनि गएर तिनी मेनकाले हिमालय पर्वतसँग गएर विवादी कर्म गर्नुहुन्छ राजा। अब पूर्वजन्मको अद्भुत चरित्र बताउनु भयो, विवाहको चरित्र पनि बताउनु भयो राजन। जगदम्बा पार्वतीले मेनकाको कोखबाट जन्म लिनुभयो। कठोर तपस्या गरेर भगवान शिवलाई उहाँले प्राप्ति गर्नुभएको छ। ती परम कल्याणकारी भगवान शङ्करको मङ्गलमय कीर्ति, मङ्गलमय चरित्र कथालाई जसले श्रवण गर्नुहुन्छ भने जीवनमा ब्रह्महत्या आदि गरेका पापहरू पनि सारा जम्मै जान्छन्। भगवानको चरित्रले, परमात्माको नामले हजुर हाम्रो जीवन धन्य बन्छ। परमात्माले सधैँभरि कल्याण गर्नुहुन्छ।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।